यो बोका हो, देख्न सक्नुहुन्छ। बोका त बोका हो, होइन कि होइन, होइन के? तर केटाहरू चाहिँ नि सबै खेलेका हुन्छन् लगभग लगभगै। हामी चाहिँ यस्तो यस्तो खोला पनि राम्रो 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 खतरा खेलिने क्या अन्त। यस्तो माथि माथिबाट झाम फालेर छाती छातीले देखिन्थ्यो, छाती पुरै रातो हुन्थ्यो। अनि यो पनि छ, असाध्यै बबाल गोरु छ यो, सिङ सिङ छ, लड्नको लागि जुझ्नको लागि खतरा छ यो। यो पनि हजुरहरूले किन्न सक्नुहुन्छ। हेलो नमस्ते सम्पूर्ण सबैजनालाई, दर्शकबिन हजुरहरूलाई सबैलाई मेरो भिडियोमा स्वागत छ। हजुरहरूलाई सन्चै हुनुहुन्छ होला हजुरहरू र तिज मनाउँदै हुनुहुन्छ होला अहिलेसम्म। र यतापट्टि बाख्राहरूलाई, यो बाख्राहरूलाई देख्न सक्नुहुन्छ। यो बाख्राहरूलाई यो बोका पनि बिक्रीमा छ। हजुरहरूले यदि चाहिएमा सुपथ मूल्यमा यो यसलाई म आज हजुरहरूलाई भनिदिन्छु। ओइ मासाले, यो बोका असाध्यै बोका भएको छ, देख्न सक्नुहुन्छ। ओइ मानफुली ओइ। अनि यस्तै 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 बाख्रा गोरुहरू हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यता बाख्रा पनि छ, यो चाहिँ बिक्रीमा छैन नि त। अनि के छ, धेरै चिज बिक्रीमा छ। अझ हजुरहरूलाई चाहिँ नि हजुरहरूले किन्न सक्नुहुन्छ सुपथ मूल्यमा होइन। म हजुरहरूलाई गोरुहरू पनि देखाइदिन्छु। अलिअलि दुब्लो छ नि त त्यो, किनकि फिट एन्ड फाइन राखेको छ। सो ए मासाले, यो साला यो काँडाले घोच्छ मामफुली। तर देख्न सक्नुहुन्छ यो पनि बिक्रीमा छ। यो पनि बिक्रीमा छ, हजुरहरूले बिक्रीमा देख्न सक्नुहुन्छ। अनि यो पनि छ, असाध्यै बबाल गोरु छ यो, सिङ सिङ छ, लड्नको लागि जुझ्नको लागि खतरा छ यो। यो पनि हजुरहरूले किन्न सक्नुहुन्छ। र यो कालो गोरु यो बुढो भइसक्यो, यो पनि किन्न सक्नुहुन्छ हजुरहरूले, यो पनि किन्न सक्नुहुन्छ होइन। किन भन्दा अनि यता यता पनि छन्, यिनीहरू पनि सब किन्न सक्नुहुन्छ। धेरै भएको छ, घाँस काट्न गाह्रो भएको छ, मारा गर्न गाह्रो भएको छ, त्यही भएर हजुरहरूले चाहिँ मजाले किन्न सक्नुहुन्छ होइन। तर म खास आज चाहिँ नि यही बोके हो, यो त किनेर लैदिए पनि हुन्थ्यो मामालाई। यदि हजुरहरूले कालो बोकाको खोजीमा हुनुहुन्छ भने पनि यहाँ छ यो कालो बोका यहाँ रहेछ, बोकै रहेछ। यो बोकाहरू छ यतापट्टि। र म लास्ट एउटा कहाँ यहाँ काम गर्दै गरेको थिएँ, के काम भन्दा अब यता देख्न सक्नुहुन्छ मैले यता साइकल अब शीतल ठाउँमा, यस्तो शीतल ठाउँमा बसेर म चाहिँ नि हल्का यहाँ यसलाई हल्का यस्तो बनाउँदैछु कि साला यसको बेरिङ गएर नि त, बेरिङ होइन यहाँ के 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 गएको छ। सो अब चाहिँ नि यसलाई हामीले गराएर हजुरहरूले भविष्यमा के त हजुरहरूले मेरो अब यो त बाङ्गो छ त, ए सिधै रहेछ। सो हजुरहरूले चाहिँ नि भविष्यमा के भन्छ त्यसलाई, त्यो साइकलको भ्लगहरू देख्न सक्नुहुन्छ होइन, के त आउन सक्छ नि त अब त। त्यही कारणले चाहिँ म बेला मैले चाहिँ गराउनु पर्ने हुन्छ। साँझसम्म म गराएर यसलाई दौडाउँछु, हजुरहरूको माझ दौडाएर देखाउँछु अन्त। अनि त्यो मैले चाहिँ भनेको बाख्रा गाई गोरु बुङ्गुरहरू चाहिँ नि ए बुङ्गुर पनि छ माथि, त्यो चाहिँ सब बिक्रीमा छ। हजुरहरूले चाहिँ यदि सुपथ मूल्यमा चाहनुहुन्छ भने होलसेलमा पनि पाइनेछ, त्यही हो नि त। अब चाहिँ यसलाई मर्मत गराउनु पर्ने हुन्छ, किन भन्दा मैले गरेँ नि ए खिमे छिटो ल्याने भनेर यसरी चिच्याउनु पर्ने हुन्छ हामीले है। ओ साथीहरू, साइकल केही बनेन, मोटर साइकल त्यो साला जति गर्दा पनि त्यस्तो भन्नु हुँदैन, साइकल चाहिँ बनेन साथीहरू। त्यही भएर म चाहिँ अब कता हिँडेको भन्दा मारातिर हिँडेको, अब मारा चट्ट लाएर जानुपर्छ मारा, अनि साँझ साँझतिर फेरि फर्किदिनुपर्छ। त्यही कारणले म मारा हिँडेको। गाई गोरु चाहिँ नि अङ्कलले लैसक्नु भयो, अब म चाहिँ चट्ट लाएर मारा जानुपर्ने हुन्छ। अब त्यस्तै छ अब के गर्दा ए यसो गरेर हजुरहरूले चिच्याउनु पनि पर्ने हुन्छ है त। अहिले चाहिँ म चाहिँ देख्न सक्नुहुन्छ, म चाहिँ अहिले बाख्रा मारा गोरु मारा आइसकेको छु। हामी चाहिँ आइसकेको छ साथीहरू होइन। अब चाहिँ हामी चाहिँ नि गएर उ त्यो शीतल भएको ठाउँमा बस्नुपर्ने हुन्छ, नत्र म फेरि डर्छु नि त फेरि होइन। अङ्कल म पारी जाम, त्यहाँ शीतल छ हो। त्यस्तो घाममा बस्यो भने फेरि म कालो हुन सक्ने धेरै धेरै सम्भावना हुन्छ। त्यही कारणले म चाहिँ पारी गएर बस्नुपर्ने हुन्छ, त्यही भएर म हिँडिसकेँ होइन। आहा यस्तो छ यो खोला पनि देख्न सक्नुहुन्छ हजुरहरूले, खोला सुकिसकेको छ, बर्खे खोला भनेको यस्तै हो, हजुरहरूलाई नि थाहै छ। अनि टक्क लगाएर हजुरहरू चाहिँ नि आहा शीतल छ नि त साथीहरू। अनि यो कसको गोरु हो? ए उसको त त्यसो पारी छ। हामी छैन अब चट्ट लगाएर त्यहाँबाट हामी फालिनु पर्ने हुन्छ, बस्नुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ होइन। अनि टक्क लगाएर होइन हजुर हामीले देखाउँछु नि त साथीहरू। सो अब चाहिँ नि हामी शीतल ठाउँमा, हजुर अब चाहिँ नि हामी शीतल ठाउँमा आउनु लागिसकेको छौँ साथीहरू। It is very Sheetal Sheetal cold cold Sheetal Sheetal cool cool. यस्तो गरेर चाहिँ नि हामी चाहिँ यहाँ हल्का राम्रा फालिदिनु पर्ने हुन्छ, नत्र फेरि के गर्नु भएको छ ठुला?
ए बस बस।
सुत्नु भएको छ हजुर, जाऊँ नबिसे जाऊँ न माथमा। म पनि जाने हो कि?
हो र।
अँ हिँडेको म त।
रमाइलो छ।
खै गीत बजाएको छन् क्या?
त्यसमा
छैनन् कोही पनि।
छैन भने त हार बाज पनि आउनु भएको थियो क्या भनेपछि छैनन् कोही पनि। म पनि मारा हिँडेको कहाँ नबिर्से जान्छु र म। के जाँगे लाएर नबिर्से जान्छन् कुमारीहरू, फेरि हाँस्छ जाँगे लाएर खुट्टाको बाल देखाउनु भनेर। हे हे हे। अब चाहिँ हामी यता बस्नुपर्ने हुन्छ शीतलमा, यहाँ बहुत शीतल छ हो कि नै? टक्क यहाँ शीतल हामी बस्नुपर्ने हुन्छ। घाँस हुँदा पनि दुःख दिएर धानतिर को हिँड्नुहुन्छ? उहाँ हजुर हिँड्नुहुन्छ। के गर्ने, रिस उठ्छ तै पनि मस्त धपाउन आउँछु म साथीहरू, के गर्ने त अब होइन। सो यस्तो छ। अनि के भन्दा यस यिनीहरूलाई मैले यसरी यसरी उडी उडी लात हानेर म यस्तो या यसरी पनि हानिरहेको हुन्छु, तै पनि केही छैन, it's okay. किन भन्दा किनकि म छुरत्त धपाउन आएको छु नि होइन। के माछालाई झऱ्यो क्या क्या हो। सो अब यसलाई चाहिँ हामीले उतापट्टि धपाएर जानुपर्ने हुन्छ। हामी खास अब यस्तो क्या सोच, अब हामी खास नौबिस जाने प्लान होइन, तर गाई गोरुलेको कारणले गर्दा चाहिँ नि हामी जानु पाइएन। यहाँ त्यहाँ सक्नुहुन्छ यस्तो को यहाँ पौडी खेलेको पक्कै पनि हारे केटा ए होइन, माछा मारेको छ यता, माछा मारेको के गरेको यो माछा मारेको होला। यस्तो गइरहेको छ भने यो पौडी खेलेकै हुनुपर्छ। र यस्तो यस्तो खोलामा हामी पनि पहिला चड्डी नलाइकन पौडी खेलिन्थ्यौँ भन्दा हामी त हो साँच्चै यार, म पनि खेलेको यार जमानामा यार, थेत्तेरिका। अब के हुने भन्दा नि अब यस्तो हुने क्या, खोलामा पौडी खेल्ने, अब फेरि अब घर गएर त पिटिखाइन्छ क्या अन्त खोलामा पौडी खेलेको भनेर। अनि फेरि त्यसलाई फेरि अब के गर्नु त, अब चड्डी लाएर खेल्यो भने, अन्डरवेयर लाएर खेल्यो भने अब त्यो के भन्छ अरे भिजेर सुक्दै नसुक्ने, दिउँसो सुकाउँदैन सुक्दै नसुक्ने, पानी परेर नि त। त्योभन्दा बरु काडेर लातलित काडेर खेलेर हिँडिन्थ्यो क्या। अनि त्यस्तो हुन्थ्यो। हामी चाहिँ नि त्यो हजुरहरूले पनि गर्नुभयो होला पक्कै पनि। केटाहरूले त्यो केटीहरू चाहिँ त्यति खेल्दैनन्, तर केटाहरू चाहिँ नि सबै खेलेका हुन्छन् लगभग लगभगै। हामी चाहिँ यस्तो यस्तो खोला पनि राम्रो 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 खतरा खेलिने क्या अन्त। यस्तो माथि माथिबाट झाम फालेर छाती छातीले देखिन्थ्यो, छाती पुरै रातो हुन्थ्यो। अनि कस्तो हुने भन्दा त्यहाँतिर चट्ट लाएर यो बुट्टा नि हजुरहरूले देख्न सक्नुहुन्छ। यो बुट्टा चाहिँ कदमको बुट्टा हो, असाध्यै बवाल, असाध्यै फेन्टास्टिक। यसमा पनि हामीहरू जमानामा चढिन्थ्यो होइन। अनि यो पनि बवाल ठाउँ छ यो, यसलाई चाहिँ जरुवा भन्छ। अनि जरुवामा चाहिँ यहाँ जरुवामा पानी पनि हुन्थ्यो, जरुवामा पानी यो छ अहिले पनि अन्त। सो पानी छ यहाँ, कतापट्टिहरू छ यहाँ, त्यहाँ देख्न सक्नुहुन्छ पानीहरू यहाँ छ क्या यहाँ। सो देख्नुभयो होला चलेको अन्त। यहाँ चाहिँ पानीहरू पनि छ, तर त्यही यो अलिक सफा छैन अन्त। सफा त ओइ ओइ कति राम्रो देखेको यी गाँठे हेर त, बल निकालिदिन्छ त नि। ए कहाँ गयो? सो आएर गोरुहरूले फेरि दुःख दिइसकेको छ साथीहरू। सो चट्ट लगाएर यहाँ तिनीहरूलाई म फेरि यस्तो छ होइन। ल ल कता उहाँलाई दिने, खरानीतिर जान्छ भयो। ल यसलाई चाहिँ उता लानु पर्ने हुन्छ हामीले अब चट्ट लगाएर अन्त। यता यस्तोमा सर्पहरू लुकेको हुनसक्छ है साथीहरू, फेरि हजुरहरूले हिँड्दाखेरि ध्यान दिएर हिँड्नु होला। अब मार त जानुहुन्न हजुर, मलाई ढुक्क थाहा छ, म एक्लै मारेर जान्थेँ संसारमा। उता सो हामी चाहिँ उसलाई उतापट्टि धपाउनु पर्ने हुन्छ। अनि म के भन्नु साथीहरू, हामी चाहिँ अहिले मालादेखि हामी फर्किसकेको छौँ र यहाँ हजुरहरूलाई म चाहिँ एउटा बहुत अजुबा बोका देखाउन गइरहेको छु। बोका, सो यो बोका हो, देख्न सक्नुहुन्छ। बोका त बोका हो होइन कि होइन होइन के? सो यो चाहिँ बोका, यो बोका हो अरे। होइन होइन त बोका होइन, बोका होइन। आज तिज हो, आज तिज हो भएन कि मैले भन्दा मानेन कि। आज तिज हो बोका, आज तिज होइन गर साथीहरू। त बोका हो, बोका हो। यस्तो छ बोका आएन नि, त्यत्रो बेला किन्छ म हो त गरिरहेको थिएँ, हो गरिरहेको थिएँ, अहिले चाहिँ गर्दैन के भन्ने। अहिले घर आइसकेको छ। अब घर हामी आइसकेपछि अब हामी गएर गाई गोरुलाई बाँध्नु पर्ने हुन्छ। यतापट्टि अङ्कलले देख्न सक्नुहुन्छ, अङ्कलले गोरु बाँध्दै हुनुहुन्छ। मैले पनि गएर बाख्रा थुन्नुपर्ने हुन्छ। बाख्रा थुनेपछि अनि के के गर्ने, अब के के गर्ने हेरौँ अब। अन्त